कोशी प्रदेशमा गठबन्धन सरकारले विश्वासको मत लिनु अघि सांसद खरिदको प्रयास गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको खुलासा। विश्वासको मतका लागि कोशीमा राप्रपाका सांसदलाई मन्त्री र 10 करोडको अफर गरेको दावी। राप्रपाका सांसदलाई 10 करोडको अफर कसले गर्यो, यसको विषयमा पुरै जानकारी। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको दबावमा नक्कली भुटानी शरणार्थी प्रकरण अगाडि बढाउने उपत्यका प्रहरी प्रमुख गेवाली 4.5 महिनामै हटाइए। प्रधानमन्त्री प्रचण्डको दबावमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको बयान रोकिएको दावी। सुनकाण्डका दोषी सीआईबीले नै पत्ता लगाउने गृहमन्त्री नारायण काजी श्रेष्ठको धारणा। भारतमा 147 किलो र नेपालमा 60 किलो सुन तस्करीको शैली उस्तै, दुई देशका तस्कर गिरोहबीचको सम्बन्ध खोज्दै सीआईबी। अदालतको आदेशप्रति एकीकृत समाजवादीको टिप्पणी। पूर्व प्रधानमन्त्रीमाथि नै छानबिन गर्नु भनेको होइन भन्दै एकीकृत समाजवादीको जिकिर। गठबन्धनको बैठकमा पूर्व प्रधानमन्त्रीहरूमाथि अनुसन्धान नगर्ने छलफल भएकोमा नेपाली कंग्रेसका महामन्त्री गगन थापाको आपत्ति। अब गठबन्धनका बैठक र तीन दलका शीर्ष नेताको छलफल पनि लाइभ गरौं, जनताले ती बैठकमा के हुन्छ भन्ने थाहा पाउनुपर्छ भन्दै कंग्रेस महामन्त्री गगन थापाको प्रस्ताव। भ्रष्टाचारको फाइल खोल्न सीआईबी पर्याप्त रहेको नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको जिकिर। एकीकृत समाजवादीको पोलिट ब्युरो बैठक आजदेखि बस्दै 5 गतेदेखि केन्द्रीय कमिटिको बैठक बस्ने। आजदेखि संसदको अवरोध हट्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास। संसदको अवरोध हटाउन प्रधानमन्त्री प्रचण्डले पहल कदमी लिनुपर्ने पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको जिकिर। संविधान र नियमले संसद अवरोधको कल्पना नगर्ने नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङको टिप्पणी। तर संसदीय प्रणाली भएका मुलुकमा अवरोध हुन्छ भन्दै सुभाष नेम्वाङको धारणा। वर्तमान सरकार इतिहासकै लोकप्रिय भयो, कंग्रेस र एमालेका पनि नेता प्रचण्ड हुन् भन्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको धारणा। प्रचण्डलाई कंग्रेस र एमाले पनि नेता मानेकै कारण 32 सिट भए पनि प्रधानमन्त्री पाएका छौँ। 11% मत पाएको माओवादीको कामबाट 90% जनता खुसी छन् भन्दै वर्षमान पुनको दावी। नेपाली कंग्रेसको बलमा अरू पार्टीले सरकार बनाएका हुन् भन्दै नेपाली कंग्रेसकी केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवाको टिप्पणी। माओवादी विद्रोहबारे ओलीको अभिव्यक्ति घृणास्पद रहेको नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको आरोप। नेतृत्व वर्गमा अझै पनि केन्द्रीकृत मानसिकता हावी रहेको नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिको आरोप। नेपाली कंग्रेस मजबुत नभए प्रणालीमाथि नै प्रश्न चिन्ह उठ्ने नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहको धारणा। चार दल सम्मिलित समाजवादी मोर्चाको बैठक आज बस्दै। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको समस्या समाधानका लागि तत्काल पहल गर्ने उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको आश्वासन। सरकारले गरेको कामलाई सफल बनाउन सबैले साथ दिनुपर्ने नेकपा माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेलको भनाई। नेपाली कंग्रेसको अबको लक्ष्य नै आर्थिक समृद्धि हो भन्दै अर्थमन्त्री डाक्टर प्रकाश महतको जिकिर। गुल्मीको मुसिकोट नगरपालिकाका वडा अध्यक्ष मृत भेटिए, फेसबुकमा लेखे यस्तो स्ट्याटस। मधेसमा कोरोना महामारीमा किनिएका करोडौं रुपैयाँका स्वास्थ्य उपकरण प्रयोगविहीन, अस्पताल प्रमुख भन्छन् जनशक्ति नभएकाले प्रयोग गर्न सकेनौं। मुगलिनको पुलमा झुन्डिएका एक व्यक्तिको सशस्त्र प्रहरीले गर्यो सकुशल उद्धार। सङ्खुवासभा कारागारभित्र कैदी मृत्यु प्रकरणमा प्रहरीसहित 12 जनामाथि अनुसन्धान हुँदै। हुम्लाको सिमकोट गाउँपालिकाले खर्कमा रहेका बालबालिकाका लागि घुम्ती खोप शिविर सञ्चालन गर्यो। काठमाडौँ उपत्यकामा चल्ने गाडीमा राखिएका झल्लर, डोरी, रिबन र स्टिकर हटाउँदै ट्राफिक प्रहरी। काठमाडौँ महानगरका सामुदायिक विद्यालयमा कक्षा 10 सम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था। डेंगी र आँखा पाक्ने रोगको संक्रमण देशभर फैलाउँदै। 3000 मिटर ब्याज पीडितले फिर्ता पाए 119 बिघा जग्गा। घर छोडेर हिँडेका दाजुसँग 60 वर्षपछि भयो भाइ बहिनीको भेट। नेपाली एयरलाइन्सले साउदीको दमाममा उडान थाल्ने, खुल्यो टिकट बुकिङ। रुसी सेनाले राजधानीमा अवैधानिक रूपमा उडेको ड्रोन खसाल्यो। भारतले पीएम ई-बस सेवाका लागि 576 अर्ब भारू छुट्यायो। अमेरिकामा जुलाई महिनामा नयाँ घर बनाउनेको संख्या 3.9% वृद्धि। चन्द्रयान 3ले चन्द्रमाको नजिकबाट पठाएको तस्बिर सार्वजनिक। 40 बढी देश ब्रिक्स कन्ट्रीमा सहभागी बन्न इच्छुक देखिए। महिला विश्वकप फुटबलमा अस्ट्रेलियालाई हराउँदै स्विडेन तेस्रो स्थानमा। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी घरमै दाँत सफा गर्ने सरल विधि के हो भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। खास गरी धेरै व्यक्तिहरूलाई दाँत दुखेर दाँतका विभिन्न खालका समस्याहरू भएर हैरान भइरहेको हुन्छ। खास गरी घरमै दाँत सफा गर्ने घरेलु विधि, सरल विधिहरू के के हुन् आजको हेल्थ टिप्समा हामी प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल भदौको 3 गते आइतबार, इस्वी सन् 2023 अगस्त 20 तारिक, आज साउन शुक्ल चतुर्थी। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सरकार गठनका लागि कोशी प्रदेशमा विश्वासको मत दिए सांसदलाई मन्त्री बनाइदिने र 10 करोडसम्म सहयोग गर्ने अफर आएको खुलासा भएको प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कोशी प्रदेशमा राप्रपाका सांसदलाई मन्त्री र 10 करोडको अफर आएको भनेर फेसबुकमा स्ट्याटस लेख्नु भएको छ। खास गरी कोशी प्रदेश सभामा निर्णायक शक्ति बनेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गठबन्धन सरकारले विश्वासको मत लिनु अघि सांसद खरिदको प्रयास भएको खुलासा गर्नुभएको हो। लिङ्गदेनले आफ्नो आधिकारिक फेसबुक पेज र ट्विटर मार्फत प्रदेश सभा सदस्यलाई मन्त्री र 10 करोड रुपैयाँको प्रस्ताव गरेको दावी गर्नुभयो। अध्यक्ष लिङ्गदेनले कुन पार्टीका सांसदलाई भनेर उल्लेख नगरे पनि राप्रपाका सांसदलाई मन्त्री बनाइदिने वा 10 करोड रुपैयाँ दिने प्रस्ताव आएको निकट स्रोतले जनाएको छ। राप्रपाले मुख्यमन्त्री उद्धव थापालाई विश्वासको मत नदिने भनेपछि सांसद खरिद गर्न खोजिएकाले सांकेतिक रूपमा उहाँले यो खुलासा गरेको राप्रपा स्रोतले बताएको छ। मुख्यमन्त्री थापाले भदौ 4 गते विश्वासको मत लिने कार्यक्रम छ। गठबन्धनसँग 47 सिटको बहुमत भए पनि उपसभामुख एमालेको भएकाले उहाँ अनुपस्थित भएमा वा राजीनामा दिएर अन्य पार्टीका ज्येष्ठ सदस्य पनि अनुपस्थित भएमा सभाको अध्यक्षता सत्तापक्षका सांसदले गर्नासाथ बहुमत पाउने छैनन्। राप्रपाले कोशीमा मात्र सत्ता साझेदारी नगर्ने भन्दै विश्वासको मत नदिने बताइसकेको छ। दर्शक महानुभाव, खास गरी सरकार गठनका लागि विश्वासको मत पाउनका लागि मन्त्री बनाइदिने र 10 करोडसम्मको अफर दिने भनेर सांसदहरूलाई जसरी सांसदको खरिद प्रक्रिया भयो भनेर खुलासा गरेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीहरूको सरुवा भएको छ। मन्त्री परिषदको बैठकले उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख श्यामलाल गेवाली सहित एआइजीहरूको सरुवा गरेको छ। गेवालीलाई सरुवा गर्न सत्तारूढ नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ समक्ष दबाब दिनुभएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले थप जारी लिएर दोस्रो चरणको अनुसन्धान सुरु हुन लागेका बेला उहाँको सरुवा भएको हो। देउवाले उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख डाक्टर मनोज केसीलाई पनि हटाउन दबाब दिएको स्रोतले बताएको छ। मंगलबारकै मन्त्रिपरिषद बैठकमा सरुवा सम्बन्धी प्रस्ताव लैजाने तयारी भए पनि रोकिएको। शुक्रबार मन्त्रालयको प्रस्तावमा एआइजीहरूको सरुवाको निर्णय भएको जनाइएको छ। गेवालीको उपत्यका प्रहरी कार्यालयमा सरुवा भएको 4.5 महिना मात्र भएको थियो। उपत्यका प्रहरी प्रमुखमा प्रशासन विभागका प्रमुख दीपक थापाको सरुवा भएको छ। प्रशासनमा एआइजी मीरा चौधरीको सरुवा भएको छ। चौधरी कार्य विभागमा कार्यरत रहनु भएको थियो। कार्यमा एआइजी श्याम गेवाली पठाइएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका प्रमुख एआइजी टेकप्रसाद राईको मानव स्रोत विभागमा सरुवा भएको छ। मानव स्रोतका प्रमुख सन्दीप भण्डारी राईको स्थानमा पठाइएको छ। राईले आफूलाई छोटो समयमा बिना कारण हटाउन खोजेको भन्दै यसअघि नै प्रहरी महानिरीक्षक आइजिपी बसन्तबहादुर कुमार समक्ष असन्तुष्टि व्यक्त गर्नुभएको थियो। उहाँले बरु आफूलाई राष्ट्रिय सुरक्षा परिषदको सचिवालयमा पठाउन भन्नुभएको थियो। राई प्रति आतंकवाद र अन्तर्देशीय सङ्गठित अपराध अनुसन्धान काम गर्ने प्रहरीको गुप्तचरी निकाय विशेष ब्युरोमा लामो समय काम गर्नुभएका अधिकृत हुनुहुन्छ। झन्डै 3 दशक लामो प्रहरी सेवामा उहाँले चौथो पटक प्रहरीको कुनै युनिटको नेतृत्व गरिरहनु भएको थियो। दर्शक महानुभाव, शरणार्थी प्रकरण अगाडि बढाउने उपत्यका प्रहरी प्रमुख नै 4.5 महिनामा हटाइएको छ। खास गरी श्यामलाल गेवालीलाई सरुवा गर्नका लागि सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई दबाब दिएको भनेर भनिएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईले अनुसन्धानलाई सहयोग गर्ने भने पनि प्रहरीले उनीहरूसँग बयान लिएको छैन। खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै दबावमा पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईको बयान रोकिएको खुलासा भएको छ। युरो भ्रमण छुट्याएर अनुसन्धानका लागि सघाउनका लागि स्वदेश फर्किएको 5 दिन हुँदासम्म पूर्व प्रधानमन्त्री नेपाललाई सीआईबीले बयानका लागि नबोलाएको उल्लेख छ। अर्का पूर्व प्रधानमन्त्री भट्टराईसँग पनि बयान लिइएको छैन। सरकारी वकिल साथै राखेर नेपाल र भट्टराईको बयान लिने तयारी गरेको नेपाल केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पुष्पकमल दाहाल प्रचण्डकै दबावमा बयान नलिएको हो। पूर्व प्रधानमन्त्री वा वर्तमानले मन्त्री परिषदबाट भएका निर्णयलाई लिएर प्रहरीमा बयान दिन जाँदा गलत नजिर बस्ने र यस्तो भए सरकारले कुनै पनि काम गर्न नसक्ने भन्दै नेपाल र भट्टराईको बयान लिन रोकिएको बताइएको छ। सरोकारवाला निकाय र मन्त्रीबाट प्रमाणित भएर आएका प्रस्तावलाई मन्त्री परिषदले स्वीकृत गर्ने हो। प्रधानमन्त्री आफैले सबै मन्त्रालय र सरोकारवाला निकायको जानकारी राख्न सक्दैन। विभागीय कर्मचारी विभागीय मन्त्रालयलाई विश्वास गर्नुपर्ने हुन्छ। त्यसैले मन्त्री परिषदका निर्णयलाई लिएर प्रधानमन्त्रीहरूले बयान दिन जानुपर्ने अवस्था आउनुहुन्न। प्रधानमन्त्री दाहालले केही दिन अघि बसेको सत्ता गठबन्धनको बैठकमै भन्नुभएको थियो। माधव नेपाल स्वदेश आएकै दिन गत सोमबार सीआईबीको टोलीले बयान लिने तयारी गरेको थियो, तर प्रधानमन्त्री तहबाट अहिले बयान रोक्नु भन्ने आदेश आएपछि रोकियो, नेपाल प्रहरी उच्च स्रोतले भनेको छ। नेपाल र भट्टराई बयानका लागि तयार भए पनि प्रधानमन्त्रीको तहबाट नै रोकिएको गठबन्धनका एक नेताले बताएका छन्। खास गरी नेपाल र भट्टराईलाई अहिले बयानका लागि पठाउने हो भने भोलि कुनै पनि प्रकरणमा आफू पनि बयानका लागि जानुपर्ने भन्दै वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व प्रधानमन्त्रीहरूको बयान रोकेको हुन सक्ने कतिपयको बुझाइरहेको छ। ती नेताका अनुसार नेपालले आफू नेतृत्वको मन्त्री परिषद बैठकबाट ललिता निवासको जग्गाबारे निर्णय भए पनि प्रधानमन्त्री निवास विस्तार गुरु योजना 2065 सालमा पुष्पकमल दाहाल प्रधानमन्त्री भएकै बेला बनेको र त्यही गुरु योजनालाई भौतिक मन्त्रालयको कानुन शाखाको प्रतिवेदनसहित मन्त्रालयको तहमा निर्णय भएर आएपछि मात्रै स्वीकृत गरेको भनेर गठबन्धन बैठकमा बताउनु भएको थियो। नेपाल र भट्टराईसँग बयान लिने तयारीमा रहेको सीआईबीलाई माथिको आदेश भन्दै बयान लिन रोकिएको छ। सीआईबीको इतिहासमा पहिलो पटक माथिको आदेशमा बयान रोकिएको स्रोतले भनेको छ। 2065 सालमा दाहाल पहिलो पटक प्रधानमन्त्री भएका बेला उहाँकै निर्देशनमा प्रधानमन्त्री निवास विस्तार गुरु योजना तयार भएको थियो। त्यति बेला सबै मन्त्रालयका सचिव समेत बसेर त्यो गुरु योजना स्वीकृत भएको थियो। गुरु योजना भौतिक योजना मन्त्रालयबाट औपचारिक रूपमा मन्त्री परिषदमा पठाउन भनेर सचिवहरूको बैठकले गरेको निर्णय यति बेला गायब पारिएको छ। यो कुरा तत्कालीन सचिव दीप बस्न्यातले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि दिएको बयानमा उल्लेख छ। सरकारी निकायले त्यो निर्णय खोज्न चासो पनि दिएको छैन। नेपालको सचिवालयले पनि उनी बयानका लागि तयार रहेको जनाइएको छ। यसैबीच ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल र भट्टराईसँग बयान लिएर त्यसलाई मिसिलमा राखेको थियो। सर्वोच्च अदालतले 21 साउनमा मन्त्री परिषदको निर्णय तथा कार्य प्रमाणित गरी कार्यान्वयन गर्ने तहमा संलग्नमाथि अनुसन्धान गर्न आदेश पनि दिएको थियो। पिरामिड तहको अनुसन्धान गर्नु भन्ने आदेश पाएपछि सरकारी वकिलसँग समन्वय गरेर सीआईबीले पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईको बयान लिने निर्णय गरेको थियो। सीआईबीले त्यसै अनुसारको सूचना दुवै पूर्व प्रधानमन्त्रीको सचिवालयलाई पनि दिएको थियो। तर माथिको आदेशमा बयान लिन रोकिएपछि सीआईबीले नेपाल र भट्टराईले कृत्य गरेको नदेखिएको भन्दै बयान नलिई सरकारी वकिललाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। ललिता निवास जग्गा हिनामिनामा भएको कृत्य तथा सङ्गठित अपराध सम्बन्धी मुद्दा भदौ 10 गतेभित्र अदालतमा बुझाइसक्नु पर्नेछ। अदालतले यस प्रकरणमा उछेका पूर्व मन्त्रीहरूसँग पनि बयान नलिइकन प्रतिवेदन बुझाउन लागेको स्रोतको दावी रहेको छ। दर्शक महानुभाव, खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै दबावमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको बयान रोकिएको छ। यसैबीच र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाकै दबावमा खास गरी नक्कली भुटानी शरणार्थी प्रकरण अगाडि बढाउने उपत्यका प्रहरी प्रमुख 4.5 महिनामा नै हटाइएका छन्। दर्शक महानुभाव, खास गरी राजनीतिक रूपमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र वर्तमान प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो इच्छा, आफ्नो खास गरी पावर भनौँ न शक्तिको दुरुपयोग गरेर अहिले सफलता प्राप्त गरेका छन्। तर करोडौं नेपालीहरूमाथि कुठाराघात भएको छ। खास गरी पुराना दलहरूबाट पार नलाग्ने भन्दै नयाँ दलहरू आइरहेका बेलामा, नयाँ दलहरूप्रति युवाहरूको आकर्षण बढिरहेका बेलामा पुराना दलहरू पनि सच्चिएर देश विकासका लागि केही गर्छन्, वर्तमान सरकारले केही गर्छ भनिरहँदाखेरि पनि भित्रभित्रै यस्ता खालका अनुसन्धान, देशलाई दूरगामी असर पर्ने, देश र जनतामाथि कुठाराघात हुने खालका योजनाहरू, त्यस्ता खालका भ्रष्टाचारका काण्डहरूमा फाइल खोल्ने तर अनुसन्धान नसकिकन आफ्ना श्रीमती, आफ्ना आसेपासे, आफ्ना पार्टीका नजिक, आफ्ना पार्टीका उच्च तहका मानिसहरूसम्म अनुसन्धान पुग्ने भएपछि बीचबाट नै तुवाइदिने जुन खालको रणनीतिमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राख्नु भएको छ, राजनैतिक रूपमा उहाँहरू सफल भएको अहिले अनुभव भएको होला। तर भविष्यमा जनताहरूले यसको हिसाब किताब गर्न सक्नेछन् भनेर सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले आफ्ना प्रतिक्रियाहरू लेखिरहेका छन्। तपाईँ देश तथा विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई पनि यो विषयले पक्कै पनि चस्को पसेको छ। यो विषयमा तपाईँहरू जानकार हुनुहुन्छ। तपाईँलाई के लाग्छ? कम्तीमा पनि सभ्य भाषामा आफ्ना कमेन्टहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। विगतमा भारतमा भएको सुन तस्करी र हालै नेपालमा चिनिया गिरोहले गर्ने सुन तस्करीको शैली उस्तै देखिएको छ। यसमा एउटै समूहको संलग्नता हुन सक्ने आशंकामा नेपाल प्रहरीले भारतीय सुरक्षा अधिकारीसँग सम्बन्धी विवरण मागेर अनुसन्धान थालेको छ। भारतमा पनि कार्गो मार्फत सुनको लेप लगाइएका विभिन्न सामान आयात गरी सङ्गठित रूपमा सुन तस्करी हुने गरेको पत्ता लागेको थियो। भारतको राजस्व इन्टेलिजेन्स निर्देशनालयले सन् 2021मा अपरेसन मोल्टेन मेटल र सन् 2022मा अपरेसन गोल्डन ट्र्याप सञ्चालन गरी ठूलो मात्रामा सुन बरामद गरी विदेशी नागरिकलाई पक्राउ गरेको थियो। त्यो समूहले पनि चीन र हङकङबाट नेपालमा हालै भएको शैलीमा सुन तस्करी गरेको थियो। उस्तै शैली देखिएकोले भारतमा भएको तस्करीको घटनाबारे समेत बुझेर अनुसन्धान भइरहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीकी निर्देशक एआईजी किरण वज्राचार्यले बताउनु भएको छ। सन् 2021 को नोभेम्बरमा हङकङ हुँदै भारतको नयाँ दिल्ली स्थित इन्दिरा गान्धी विमानस्थलमा फरक फरक एयर कार्गो मार्फत आयात गरिएका विभिन्न मेसिनरी सामानभित्र ठूलो मात्रामा सुन भेटिएको थियो। ती सामानभित्र सुनको लेप लगाइएको हुन्थ्यो। यसरी तस्करी भएको 85.5 केजी सुन बरामद भएको थियो। यसमा 2 दक्षिण कोरियन, 1 चिनिया र 1 भियतनामकी नागरिकसहित भारतीयहरू समातिएका थिए। अपरेसन मोल्टेन मेटलले सो गिरोहलाई पक्राउ गरेको थियो। त्यो समूहले नयाँ दिल्लीका विभिन्न ठाउँमा घर भाडामा लिएर तस्करी गरिरहेको थियो। हाल नेपालमा पक्राउ परेका चिनिया गिरोहको पनि शैली उस्तै देखिएको छ। त्यस्तै सन् 2022 को मेमा अपरेसन गोल्डेन ट्र्याप मार्फत 61.5 केजी सुन बरामद भएको थियो। त्यो पनि एयर कार्गो मार्फत धाराका विभिन्न सामानभित्र लुकाएर तस्करी हुँदै थियो। ती सामान चीनको गोन्जाओबाट लगिएको थियो। त्यस्तै गत माघमा मात्रै भारतको राजस्व निर्देशनालयले नै नेपाल हुँदै भारतमा सुन तस्करी गर्ने गिरोहलाई पक्राउ गरी 101 केजी 700 ग्राम सुन बरामद गरेको थियो। त्यसमा अपरेसन गोल्डेन डान सञ्चालन गरी 2 सुडानीलाई पक्राउ गरिएको थियो। त्यही बेलामा नेपालमा पनि सुन तस्करी गर्ने सुडानी नागरिक पक्राउ परेका थिए। यी घटनालाई समेत पृष्ठभूमिमा राखेर सीआईबीले सुन तस्करीको पछिल्लो घटनाको अनुसन्धान गरिरहेको छ। नेपालमा तस्करी हुने सुनमध्ये धेरैजसो भारतमै जाने भएकाले पनि यसमा तस्कर गिरोहको सम्पर्क हुन सक्ने सीआईबीका अधिकारीहरू बताउँछन्। हाल नेपालमा पक्राउ परेका मध्ये चिनिया मूलका 2 जनाको भारतीय रासन कार्ड समेत फेला परेको छ। जस आधारमा उनीहरू भारतमा पनि लामो समयदेखि बसेको र त्यहाँ पनि सुन तस्करीको गतिविधिमा संलग्न हुन सक्ने आशंका गरिएको छ। सीआईबीले पछिल्लो करिब 60 केजी सुन तस्करी प्रकरणमा 24 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। नेकपा एकीकृत समाजवादीले पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठकका लागि एजेन्डा तय गरेको छ। पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले आइतबारदेखि सुरु हुने पोलिट ब्युरो र भदौको 5 गतेदेखि सुरु हुने केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय भएको बताउनु भएको छ। शनिबार बसेको सचिवालय बैठकले दुवै बैठकका लागि एजेन्डा तय गरेको उहाँले बताउनुभयो। उहाँले बैठकमा वर्तमान राजनैतिक परिस्थिति र पार्टीको आगामी कार्यनीतिका विषयमा पनि छलफल गर्ने एजेन्डा तय भएको बताउनुभयो। उहाँले 2 दिन पोलिट ब्युरो र भदौ 5 देखि 7 गतेसम्म केन्द्रीय कमिटिको बैठक बस्ने बताउनुभयो। पोलिट ब्युरो बैठकले र केन्द्रीय समितिको बैठकको एजेन्डाका विषय टुङ्गो भएको छ। केन्द्रीय कमिटिमा प्रस्तुत गरिने एजेन्डाहरू पोलिट ब्युरो बैठकमा पनि छलफल हुन्छ उहाँले भन्नुभएको छ। बैठकमा ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले दिएको आदेशका विषयमा पनि छलफल भएको बताइएको छ। प्रवक्ता खतिवड़ाले अध्यक्ष माधव कुमार नेपालको बचाउ गर्दै सर्वोच्च अदालतको नाम तोकेर कुनै आदेश नदिएको बताउनुभयो। छानबिन आवश्यक परे कसैलाई नछोड्नु भनेको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि नै छानबिन गर्नु भन्ने आदेश दिएको होइन उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, खास गरी अदालतको आदेशप्रति एकीकृत समाजवादीका नेता जगन्नाथ खतिवड़ाले पूर्व प्रधानमन्त्रीमाथि नै छानबिन गर्नु भनेको होइन भनेर सर्वोच्च अदालतको आदेशलाई आफ्नै ढङ्गले व्याख्या गर्नुभएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले ललिता निवास जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरूमाथि अनुसन्धान नगर्न सीआईबीलाई गठबन्धनले दबाब दिएकोमा आपत्ति जनाउनु भएको छ। इलाममा आयोजित कार्यक्रममा महामन्त्री थापाले गठबन्धन बैठकमा अदालतको आदेश र ललिता निवास जग्गा प्रकरणबारे छलफल हुनु नै आपत्तिजनक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, मैले पनि समाचारबाट थाहा पाएँ, बालुवाटारमा गठबन्धनको बैठक बस्यो। गठबन्धनको बैठकमा नेताहरू बसेर छलफल गरे, ललिता निवासको बारेमा छलफल भयो र त्यो छलफलमा पूर्व प्रधानमन्त्रीहरूमाथि अनुसन्धान नगर्ने भन्ने सहमति भयो रे। गठबन्धनमा यस्तो छलफल गर्न पाइन्छ? उहाँको प्रश्न छ। महामन्त्री थापाले कंग्रेस बैठक जस्तै अब गठबन्धनको बैठक र कंग्रेस, एमाले तथा माओवादीका शीर्ष नेताहरूको बैठक पनि लाइभ गर्नुपर्ने बताउनुभयो। ती बैठकमा के छलफल हुन्छन् भन्ने जनताले थाहा पाउनु पर्ने कंग्रेस महामन्त्री गगन थापाको भनाइरहेको छ। दर्शक महानुभाव, गगन थापाको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारको फाइल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले खोल्नेमा आफू ढुक्क रहेको भन्दै सबैलाई ढुक्क रहन भन्दै उच्चस्तरीय समिति जरुरी नरहेको बताउनुभयो। अख्तियार सम्बन्धी ऐन कानुन बनाउन नेतृत्व गर्ने कंग्रेसले भ्रष्टाचारको फाइल खोल्न खुट्टा कमाउन नहुने उहाँले जोड दिनुभएको छ। कंग्रेस नीति तथा प्रशिक्षण शाखा धनकुटाले आयोजना गरेको कार्यक्रममा बोल्दै शर्माले भ्रष्टाचार निर्मूल गर्ने कानुन बनाउने अनि भ्रष्टाचार गर्नेलाई नपक्रने भन्ने नहुने बताउनुभयो। सम्पूर्ण भ्रष्टाचारको फाइल खोल्नुपर्छ उहाँले भन्नुभयो। जो जो संलग्न छन् सबैलाई जेलमा थुन्नुपर्छ। भ्रष्टाचारको फाइल खोल्न सीआईबी हुँदाहुँदै उच्चस्तरीय समिति जरुरी नरहेको उहाँले बताउनुभयो। जनताका आवाज संसदबाटै बोलिने भएकाले संसद अवरुद्ध गर्न नहुनेमा पनि महामन्त्री शर्माको जोड रहेको छ। यसैबीच सत्ता घटक नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो बैठक आजदेखि सुरु हुँदैछ। काठमाडौँको आलोकनगर स्थित केन्द्रीय कार्यालयमा बसेको पार्टीको सचिवालय बैठकले आज र भोलि पोलिट ब्युरो बैठक बस्ने र 5, 6, 7 गते केन्द्रीय कमिटिको बैठक बस्ने प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। बैठकमा समसामयिक राजनैतिक परिस्थिति र पार्टीको आगामी कार्यभारका विषयमा छलफल हुने उहाँले बताउनु भएको छ। यो पार्टीले आगामी माघमा राष्ट्रिय महाधिवेशनको तयारी पनि गरिरहेको छ।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजदेखि संसदको अवरोध हट्ने दावी गर्नुभएको छ। स्वर्गीय रामवृक्ष यादवको स्मृति दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा श्रद्धाञ्जली अर्पण गर्न पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले पहल भइरहेको भन्दै अवरोध हट्ने बताउनु भएको छ। संसद गतिरोध अन्त्यका लागि आफूले निरन्तर रूपमा प्रयास गरिरहेको उल्लेख गर्दै संसद अवरोधका लागि पहल गरिरहेको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल सत्ता गठबन्धनसँग निरन्तर छलफल भइरहेको र संसद गतिरोध खुलाउने प्रयास गर्ने र आज संसद सञ्चालन हुने उहाँको विश्वास रहेको थियो। पूर्व प्रधानमन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्दले संसदको अवरोध हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहल कदमी लिनुपर्ने बताउनुभयो। वरिष्ठ नेता चन्दले प्रधानमन्त्री दाहालले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरी संसदमा जारी अवरोध हटाउन ढिलाइ गर्न नहुने बताउनु भएको हो। ललितपुरमा आयोजित मोती सुभाष श्रेष्ठको चियाको चुस्की, प्राध्यापक डाक्टर सृजना श्रेष्ठको भोलि कोही नआउन्जेलसम्म र प्राध्यापक डाक्टर सबिना श्रेष्ठको एउटा जीवन छामेर हेर्दा कृतिहरूको लोकार्पण कार्यक्रमपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले प्रधानमन्त्री दाहालले संसदको अवरोध हटाउने अभिव्यक्ति दिनुभएको उल्लेख गर्दै छिट्टै संसद सुचारू हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। फरक प्रसङ्गमा वरिष्ठ नेता चन्दले पार्टीभित्र केही समस्या रहेको स्वीकार गर्दै त्यसको समाधान विधि र विधानभित्र रहेर हुने बताउनु भएको छ। कार्यक्रममा वरिष्ठ नेता चन्दले लोकार्पण गरिएका तीनवटै कृतिहरू पठनीय रहेको उल्लेख गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङले सत्ता पक्षले कुरा नसुनेकाले प्रतिपक्षले संसद अवरोध गर्ने प्रचलन रहेको बताउनु भएको छ। संघीय संसद सचिवालयले धुलीखेलमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले संविधान र प्रतिनिधि सभा नियमावलीमा संसद अवरोधको व्यवस्था नभए पनि संसदीय अभ्यास भएको मुलुकमा धेरै पहिलादेखि नै अवरोध गर्ने प्रचलन भएको बताउनु भएको छ। संसदमा अवरोध भन्ने कुरा नियमसङ्गत होइन। संविधानले अवरोध गर्ने कुरालाई अनुमति दिएर राखेको छैन। नियमले पनि अवरोधको कल्पना गर्दैन, तर राजनैतिक दलहरू कहिलेकाहीँ अवरोध गर्छन्, उहाँले भन्नुभयो। त्यसैले यो देशमा अरू देशमा जस्तै संसदीय प्रणाली भएका देशमा जस्तै अवरोध हुँदो रहेछ उहाँले भन्नुभएको छ। उहाँले अगाडि भन्नुभयो, नियममा अवरोधको व्यवस्था छैन, तर विकसित संसदीय प्रणाली भएको मुलुकमा प्रतिपक्ष गभर्नमेन्ट इन वेटिङले प्रभावकारी ढङ्गले सशक्त ढङ्गले आफ्नो कुरा राखिसकेपछि सरकारले त्यो कुरा सुन्नुपर्छ, सुन्छ भन्ने सिद्धान्त छ। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिनको माग गर्दै नेकपा एमाले साउनको 10 गतेदेखि लगातार संसद बैठक अवरोध गर्दै आएको छ। नेपालमा 2048-49 सालतिर विधेयकमा भएका कमा र फुल स्टप परिवर्तन हुनु पनि आश्चर्यको विषय हुनेमा अहिले धेरै सुधार भएको पनि नेमुवाङले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रचण्ड नेतृत्वको अहिलेको सरकार इतिहासकै सबैभन्दा लोकप्रिय रहेको दावी गर्नुभएको छ। पार्टीको उपत्यका विशेष प्रदेश समिति बैठकमा बोल्दै पुनले वर्तमान सरकार इतिहासकै सर्वाधिक लोकप्रिय सरकार भएको दावी गर्नुभयो। सुशासन र शुद्धिकरणको कामलाई अगाडि बढाएका कारण सरकारलाई जनताले मन पराएको उहाँको दावी रहेको छ। नेता पुनले भन्नुभएको छ, सरकारले सुशासन र शुद्धिकरणको कामलाई अगाडि बढाएको छ। सुशासनको जगमा समृद्धि हासिल गर्नेतिर सरकारको काम निर्देशित छ। इतिहासमा पहिलो पटक सरकार पपुलर लोकप्रिय भएको छ, उहाँको भनाइ छ। पुनले मुलुकलाई सही नेतृत्व गर्न सक्ने शक्ति आफ्नो दल र नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै भएको बताउनुभयो। त्यसकारण संसदमा तेस्रो शक्ति भएर पनि माओवादी अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गरिरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, प्रचण्ड माओवादीको मात्र नभई कङ्ग्रेस र एमालेको समेत नेता हो। 32 सिट सहित प्रतिनिधि सभामा हामी तेस्रो शक्ति छौँ, तर सरकारको नेतृत्व गरिरहेका छौँ। राष्ट्रिय राजनीतिमा समकालीन नेता प्रचण्ड नै हो। कङ्ग्रेस एमाले बेला बेला गाली गर्छन्, तर अप्ठ्यारो पर्दा निकासका लागि प्रचण्ड नै खोज्ने स्थिति छ, उहाँको भनाइ छ। गत मक्सिरमा सम्पन्न आम निर्वाचनमा पार्टीले करिब 11% मत पाए पनि सरकारको कामबाट 90% जनता खुसी भएको उहाँको भनाइरहेको थियो। पुनले सुशासनका लागि काम गर्दा कहिले प्रतिपक्ष र कहिले सरकारमै सहकार्य गरिरहेका राजनीतिक शक्ति आफूहरूसँगै चिडिएको बताउनुभयो। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणको छानबिन अगाडि बढ्दै गरेका बेला एमाले बहुमत जुटाउन प्रयास गरेको खुलासा समेत पुनले गर्नुभएको छ। सरकारले गरेको राम्रा कामबारे जनतामा सम्प्रेषण गर्ने उद्देश्यले हालै सम्पन्न पार्टी केन्द्रीय समितिको बैठकले 3 महिने अभियानको कार्यक्रम पारित गरेको उहाँले बताउनुभयो। पार्टी अध्यक्ष प्रचण्डले 7 प्रदेशका एक एक वडामा आफै गएर संसद संगठन निर्माण गर्छु भन्नुले पार्टीमा नयाँ रक्त सञ्चार पैदा भएको उहाँले उल्लेख गर्नुभयो। राष्ट्रिय मुद्दाहरूमा प्रमुख प्रतिपक्ष सहितका दलहरूसँग हातेमालो गरेर अगाडि बढ्ने नीतिमा आफूहरू रहेको उहाँले बताउनुभयो। संसदका विषयगत समितिहरूमा पनि बहुमत र अल्पमतका आधारमा सभापति चुन्ने परम्परा भए पनि सबैलाई मिलाएर लैजानकै लागि प्रतिपक्षी एमालेलाई 3 समितिको सभापति दिने सहमति भएको उहाँले बताउनु भएको छ। पुनले पूर्व माओवादी सहित विचार र पृष्ठभूमि मिल्ने दलहरूसँग एकता र ध्रुवीकरण गर्दै जाने नीति रहेको पनि उल्लेख गर्नुभएको छ। यसैबीच नेपाली कंग्रेसकी केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य डाक्टर आरजु राणा देउवाले कंग्रेसको बलमा अरू पार्टीले सरकार बनाएको बताउनु भएको छ। नेपाल विद्यार्थी संघ कैलालीद्वारा आयोजित रक्तदान तथा वनभोज कार्यक्रममा उहाँले देश अहिले कंग्रेसको गाइडेन्समा अगाडि बढिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाललाई अगाडि लग्ने हो भने नेपाली कंग्रेसले नै लग्ने हो, गाइड गर्न सक्ने अहिले पनि गठबन्धनमा मेन गाइडेन्स नेपाली कंग्रेसकै छ। हाम्रै बलबुत्तामा अरू पार्टीहरूले सरकार बनाएका छन्। कंग्रेसले भन्दै आएको लोकतन्त्र, समाजवाद र राष्ट्रियताको विषयलाई अहिले सत्ता गठबन्धनका अन्य दलहरूले पनि मनन गरेको र त्यही अनुसार अगाडि बढेको उहाँले उहाँको टिप्पणी रहेको छ। दर्शक महानुभाव, खास गरी वर्तमान सरकार इतिहासकै लोकप्रिय हो, कंग्रेस र एमालेका पनि नेता प्रचण्ड हुन् भन्दै वर्षमान पुनले अभिव्यक्ति दिनुभएको छ। त्यस्तै कंग्रेसको बलमा अरू पार्टीले सरकार बनाएका हुन् भन्दै आरजु राणाले आफ्नो धारणा राख्नु भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले तत्कालीन माओवादी सशस्त्र विद्रोहबारे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्ति घृणास्पद रहेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा आयोजित 2028 झापा विद्रोहको अन्तर्कथा नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले आफूलाई नेपालको कम्युनिस्ट पार्टीहरूको इतिहासबारे ओलीले दिने अभिव्यक्ति विभत्स, डरलाग्दो र घृणास्पद लाग्ने गरेको बताउनुभयो। महासचिव भूषालले ओलीले मिल्दा तत्कालीन माओवादी सशस्त्र विद्रोहलाई महान भन्ने गरेको र नमिल्दा हत्यारा र आतंककारी भन्ने गरेको सुन्दा आफूलाई चित्त दुख्ने गरेको जिकिर गर्नुभयो। उहाँले ओलीको कम्युनिस्ट चेत गलत भएका कारण पशुपतिमा सुनको जलहरी चढाउने काम गरेको भन्दै असन्तुष्टि समेत जनाउनुभयो। महासचिव भूषालले नेपालको कम्युनिस्ट आन्दोलनमा झापा विद्रोहले जनतासँग असाधारण खालको सम्बन्ध विस्तार गरेको उल्लेख गर्दै त्यसलाई टुट्न नदिन फेरि नयाँ संकल्प सहितको क्रान्ति आवश्यक रहेको पनि बताउनु भएको छ। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले स्थानीय तहलाई दिएको अधिकार पनि केन्द्रीय तहबाट निर्देशित हुनुपर्छ भन्ने मानसिकता भएको बताउनु भएको छ। काठमाडौँमा नेपाली कंग्रेसका स्वर्गीय नेता प्रदीप गिरीको स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले संविधानले स्थानीय तह र प्रदेश सरकारलाई अधिकार दिएको भए पनि गृहमन्त्री र प्रधानमन्त्रीले नै अधिकार प्रयोग गर्नुपर्छ भन्ने मानसिकताबाट नेतृत्ववर्ग निर्देशित भएको बताउनु भएको छ। नेता निधिले अविष्ट अधिकार नेतृत्वले लिनका लागि संविधानमा राख्न पहल गर्दा पनि कंग्रेसका नेताहरूले नमानेको भन्दै आपत्ति जनाउनु भएको थियो। उहाँले अविष्ट अधिकार सार्वभौम जनतामा निहित हुनुपर्ने बताउनु भएको छ। नेता निधिले स्वर्गीय गिरी बहु प्रतिभाशाली व्यक्ति रहेको उल्लेख गर्दै उहाँको जीवन राजनीतिक कर्मीका लागि प्रेरणादायी रहेको पनि उल्लेख गर्नुभएको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले नेपाली कंग्रेस मजबुत नभई अहिलेको प्रणाली नै सङ्कटमा पर्ने बताउनु भएको छ। काठमाडौँ प्रतिनिधि सभा क्षेत्र नम्बर 1 क्षेत्रीय सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 2046 को परिवर्तन आएकोमा खुसी नभएका तत्त्वहरू अहिले पनि समाजमा विद्यमान रहेको उल्लेख गर्दै कंग्रेस मजबुत भए मात्रै लोकतन्त्र बलियो हुने बताउनुभयो। उहाँले पार्टीलाई विधि अनुसार चलाउन अगाडि बढ्नुपर्ने बताउनु भएको छ। नेता सिंहले सङ्गठन पनि राम्रो र बलियो बनाउँदै राजनीतिक हिसाबले दिन सक्ने सकारात्मक म्यासेज नागरिकहरूमा बाँड्नुपर्ने बताउनु भएको छ। नेता सिंहले नेपाली कंग्रेस अहिले पनि कमजोर नरहेको जिकिर गर्नुभयो। उहाँले कंग्रेसमा केही सुधार गर्नुपर्ने अवस्था आएको भन्दै समयको माग अनुसार सुधार गरेर पार्टी अगाडि बढ्ने उहाँको विश्वास रहेको छ। चार दल सम्मिलित समाजवादी मोर्चाको बैठक आज बस्दैछ। आज साँझ 6 बजे नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालयमा बैठक बस्न लागेको जनाइएको छ। बेलुका 6 बजेका लागि बैठक तय भएको नेकपा एसका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन भएपछि मोर्चाको बैठक सरेको थियो। उप प्रधानमन्त्री एवं नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सफल हुन नसक्नुको समस्या पत्ता लगाई समस्या समाधानका लागि तत्काल पहल गरिने बताउनु भएको छ। भैरहवामा आयोजित नेपाली कंग्रेस रूपन्देही क्षेत्र नम्बर 3 को क्षेत्रीय सम्मेलनमा बोल्दै उप प्रधानमन्त्री खड्काले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सफल बनाउनु पर्ने विषय चौतर्फी उठेको बताउनुभयो। म यहाँबाट राजधानी पुग्न साथ यसबारेमा प्रधानमन्त्री समक्ष कुरा राख्नेछु, खड्काले भन्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सफल रूपमा सञ्चालनका लागि श्रम स्वीकृति, भिजा र काठमाडौँमा रहेका ठूला ट्राभल एजेन्सी लगायतका सरोकार राख्ने विषयमा तत्कालै छलफल सहितको निकास निकालिने उहाँले बताउनुभयो। वर्षेनी किसानले बेहोर्दै आएको मलखादको समस्या समाधान र 100 रुपियाँभन्दा धेरैको सामान भारतबाट ल्याउँदा भन्सार नाकामा लगाइएको प्रतिबन्धले सीमा क्षेत्रका सर्वसाधारण जनताले भोग्नु परेको कठिनाइबारे पनि समाधान गरिने उहाँले आश्वासन दिनुभएको छ। नेकपा माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलले सुशासनको पक्षमा सरकारले गरेको कामलाई सफल बनाउन सबैले साथ दिनुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्र बागमती प्रदेश सम्पर्क समन्वय समितिको बैठकलाई सम्बोधन गर्दै नेता पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले मुलुकमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन सहितको समृद्धिको लक्ष्य लिएको भन्दै सरकारको लक्ष्यलाई सफल बनाउन सबैले साथ दिनुपर्ने उहाँको भनाइ छ। उहाँले राजनीतिलाई अपराधीकरण गर्ने र अपराधलाई राजनीतिकरण गर्ने प्रवृत्तिलाई अन्त्य नगरेसम्म मुलुक आर्थिक विकासको बाटोमा अगाडि बढ्न नसक्ने जिकिर गर्नुभयो। नेता पोखरेलले मुलुकमा पश्चगामी शक्तिहरू शिर ठाडो पार्न खोजिरहेको अवस्थामा लडेर ल्याएको उपलब्धि जोगाउनु पर्ने काममा ध्यान केन्द्रित गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले मुलुकलाई अन्तर्राष्ट्रिय शक्तिले क्रीडास्थल बनाउन खोजिरहेको भन्दै राष्ट्रियताको जगेर्ना गर्नु अहिलेको कार्यभार रहेको पनि उल्लेख गर्नुभयो। उहाँले सङ्गठनलाई बलियो बनाउन सके मात्र पार्टी बलियो हुने भएकाले नेता तथा कार्यकर्ताले यस विषयमा विशेष ध्यान दिनुपर्ने उल्लेख गर्नुभएको छ।
नेपाली कंग्रेसका प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालको अबको लक्ष्य भनेको आर्थिक समृद्धि सृजना गर्ने रहेको बताउनु भएको छ। उहाँले देशलाई आर्थिक समृद्धिको बाटोमा अगाडि बढाउने र त्यसमा हरेक नागरिकको पहुँच पुर्याउनेमा कंग्रेस केन्द्रित रहेको बताउनुभयो। कंग्रेसको काठमाडौँ क्षेत्र नम्बर 3 को ख को प्रदेश सम्मेलनमा प्रवक्ता महतले विचार र सिद्धान्तका हिसाबले कंग्रेस अहिले पनि सही ठाउँमा रहेको बताउनु भएको छ। उहाँले संगठनमा एक व्यक्तिलाई अपरिहार्य बनाउन नहुने तर्क गर्नुभयो। यो व्यवस्थापनको सिद्धान्त हो, यो नभइकन केही हुँदैन भनियो भने त्यो संगठनको असफलता हो उहाँले भन्नुभएको छ। उहाँले पार्टी व्यक्ति केन्द्रित हुन नहुने पनि बताउनु भएको छ। उहाँले कोही पनि व्यक्ति सर्वगुण सम्पन्न नहुने समेत दावी गर्नुभयो। प्रवक्ता महतले पछिल्लो समय सामाजिक सञ्जालको प्रभाव बढिरहेको भन्दै अब कंग्रेसका नेताहरूले पनि त्यसको प्रयोगलाई बढाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। गुल्मीको मुसिकोट नगरपालिका 1 पौदी अमराईका वडाध्यक्ष मोहन घिमिरे मृत अवस्थामा भेटिएका छन्। बिहान करिब 5 बजेको समयमा फेसबुक स्ट्याटस लेखेर अलविदा उल्लेख गरेका घिमिरे बिहान 7:30 बजे रुखमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। घरबाट करिब 1.5 घण्टाको दूरीमा रहेको घन्टुङ भन्ने जंगलमा घिमिरे मृत भेटिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी नवीन किशोर प्रधानले जानकारी दिनुभएको छ। वडाध्यक्ष घिमिरेले आफ्नो फेसबुकमा परिस्थितिको चपेटामा परेपछि बाँच्नुको अर्थ हुँदो रहेनछ, प्रिय अनिता साथ निभाउन सकेन, मलाई माफ गरी घर परिवार साथीभाइ शुभचिन्तक सबैसँग माफी चाहन्छु, अलविदा भनेर स्ट्याटस लेख्नु भएको छ। शुक्रबार अपराह्न घरबाट वडाको काममा निस्किनुभएका वडा अध्यक्ष रातभर घर नफर्केको पारिवारिक स्रोतले जनाएको छ। घिमिरे नेपाली कंग्रेस मुसिकोट नगरपालिका नगर कमिटिका अध्यक्ष समेत हुनुहुन्छ। घटनाबारे थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी निरीक्षक सहितको टोली खटिएको प्रहरी उपरीक्षक प्रधानले बताउनु भएको छ। 2077 साल साउनको 31 गते जलेश्वर प्रादेशिक अस्पतालको आइसियुमा 5 थान भेन्टिलेटर जडान भयो। मधेसको सामाजिक विकास मन्त्रालय अन्तर्गतको जनस्वास्थ्य आपूर्ति केन्द्रले कोरोना महामारीको विशेष परिस्थिति भन्दै करिब 2 करोड रुपियाँमा ती उपकरण किनेको थियो। ती 5 थान भेन्टिलेटर अहिलेसम्म सञ्चालन नहुँदा अब उपयोग गर्न नमिल्ने अवस्थामा पुगेको छ। जनशक्ति अभावका कारण भेन्टिलेटर सञ्चालन गर्न नसकिएको जलेश्वर प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मुरारी ठाकुर बताउनुहुन्छ। उहाँका अनुसार त्यहाँ भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने बिरामी प्रादेशिक अस्पताल जनकपुर रेफर गर्ने गरिएको छ। आइसियु भेन्टिलेटर सञ्चालनका लागि कम्तीमा 15 जना स्टाफ नर्स, 4 जना doctor, medical consultant, x-ray, pathology र स्वीपर लगायतको जनशक्ति आवश्यक पर्छ। भेन्टिलेटर मात्र होइन, मधेस सरकारले किनेर पठाएका धेरै स्वास्थ्य उपकरण जनशक्ति नभएकै कारण प्रयोग गर्न नसकेको डाक्टर ठाकुरको भनाइ छ। सर्लाहीको प्रादेशिक अस्पताल मंगलवामा आर्थिक वर्ष 2078-79मा 3वटा डायलिसिस मेसिन जडान भएको थियो। मृगौला रोगको उपचारका लागि अत्यावश्यक ती उपकरण मध्य प्रदेशको आपूर्ति व्यवस्थापन केन्द्रले करिब 60 लाख रुपियाँमा किनेको थियो। तर जडान भएको एक वर्ष बित्दा समेत सञ्चालनमा आउन सकेको छैन। जनशक्ति अभावकै कारणले सञ्चालनमा नआएको अस्पतालका मेसो डाक्टर नवल किशोर झाले बताउनुभयो। उहाँका अनुसार संघीय सरकारले कोरोना महामारीकै समयमा 4वटा आइसियु तथा भेन्टिलेटर पठाएको थियो। गत वर्ष पनि संघीय सरकारले 5वटा एनआइसियु पठाएको थियो। जनशक्ति अभावकै कारण ती उपकरण पनि प्रयोग गर्न नसकेको डाक्टर झाको भनाइ छ। मंगलवा अस्पतालले पनि आइसियु र भेन्टिलेटरमा राख्नुपर्ने बिरामीलाई जनकपुर नै रेफर गर्ने गरेका छन्। यता मधेस सरकारको जनस्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले प्रादेशिक अस्पताल जनकपुरमा आर्थिक वर्ष 2078-79मा करिब 5 करोड रुपियाँ लागत पर्ने हृदय रोग सम्बन्धी उपचार तथा शल्यक्रिया हुने क्याथ ल्याब खरिद गरेर पठायो। जडान भएको 6 महिनाभन्दा बढी भइसक्दा पनि यो उपकरण सञ्चालन हुन सकेको छैन। अस्पतालका निर्देशक डाक्टर रामनरेश पण्डित जनशक्तिकै कारणले सञ्चालन गर्न नसकेको बताउनुहुन्छ। हृदय रोग सम्बन्धी चिकित्सक चाँडै व्यवस्थापन गरेर ती उपकरण सञ्चालन गर्ने उहाँको भनाइ छ। हाल प्रादेशिक अस्पतालले हृदय रोग सम्बन्धी बिरामीलाई बाहिर रेफर गर्ने गरेको छ। यसरी यी एक दुईवटा उदाहरण मात्रै हुन्। खास गरी मधेसमा कोरोना महामारीका बेलामा किनिएका करोडौंका स्वास्थ्य उपकरणहरू अहिले प्रयोगविहीन भएका छन्। अस्पतालका प्रमुखहरू भन्छन् जनशक्ति नभएकाले प्रयोग गर्न सकेनौँ। दर्शक महानुभाव, खास गरी सामान खरिद गर्ने, पैसा खर्च गर्ने, तर जनशक्ति अभावकै कारण ती सामानहरू सञ्चालन हुन नसक्ने अनि सेवाग्राहीले नेपाली जनताले दुःख पाउने जुन परिस्थिति, यो मधेसको उदाहरण मात्र हो। देशभर यस्ता खालका परिस्थिति धेरै ठाउँमा छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चितवन र तनहुँ जोड्ने मुगलिन पुलमा झुन्डिएका एक व्यक्तिको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। शनिबार धादिङको नीलकण्ठ नगरपालिका 6 का 45 वर्षका कृष्ण परियार पुलमा झुन्डिएका थिए। खबर पाएपछि पुगेको सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारको 11 जनाको टोलीले रोपवे रेस्क्यु विधिबाट जीवितै उद्धार गरेको हो। परियारको हाल मुगलिन स्थित हाइवे अस्पतालमा उपचार भइरहेको सशस्त्र प्रहरी बलका डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। उनी पुलबाट हाम फाल्न खोज्दा पुलमुनि झुन्डिएको जनाइएको छ। सङ्खुवासभा कारागारभित्र कुटपिटबाट दुई कैदीको मृत्यु भएको घटनामा प्रहरीसहित 12 जनामाथि अनुसन्धान भइरहेको छ। कैदी मृत्यु प्रकरणमा प्रहरीका एक असैसहित एक दर्जनलाई अनुसन्धानको दायरामा तानिएको डीएसपी वीरेन्द्र गोदारले जानकारी दिनुभयो। उहाँका अनुसार घटनामा संलग्न देखिएका प्रहरी र कैदीसहित उनीहरू विरुद्ध 5 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको छ। अनुसन्धानमा रहेकाहरूको नाम प्रहरीले खुलाएको छैन। सङ्खुवासभा कारागारका दुई कैदीको गत साता शङ्कास्पद मृत्यु भएको थियो। दुवैलाई भाग्न खोजेको अवस्थामा पक्राउ गरेर भित्र पठाएपछि कैदी बन्दीले कुटपिट गरेको कारागार प्रशासनले जनाएको थियो। कुटपिटमा प्रहरीको पनि संलग्नता खुलेपछि विस्तृत अनुसन्धान भइरहेको छ। अनुसन्धानमा रहेका सँग बयान लिने काम भइरहेको छ। मृतकका परिवारले दिएको जाहेरीका आधारमा सहायक निरीक्षक सहित कारागार निमित्त प्रमुख राजेन्द्र घिमिरे विरुद्ध जिल्ला अदालत सङ्खुवा सभाले गत साउन 28 गते पक्राउका लागि अनुमति दिएको थियो। प्रहरीले घटना लगत्तै कारागार सुरक्षामा खटिएको 10 प्रहरी र चौकीदार सहित 9 कैदीलाई नियन्त्रणमा लिएको बताउँदै आएको छ। हुम्लाको सिमकोट गाउँपालिकाले खर्कमा रहेका बालबालिकाका लागि घुम्ती खोप शिविर अभियान सञ्चालन गरेको छ। गाउँपालिकाको स्वास्थ्य शाखाले खर्कमा रहेका बालबालिकाका लागि घुम्ती खोप शिविर अभियान सञ्चालन गर्नुका साथै खर्कमा रहेका अन्य बिरामीको पनि उपचार गरेको छ। स्वास्थ्य कर्मीले करिब 3500 देखि 4000 मिटर अग्लो पाटनमै पुगेर बालबालिकाका लागि खोप कार्यक्रम सञ्चालन गरेको जनाइएको छ। वर्षाको समयमा खर्क तथा अग्लो लेकमा चौरी गाईसहित अन्य पशुहरू चराउनका लागि बालबालिका र गोठाला जाने भएकाले उनीहरूको उपचारका लागि घुम्ती शिविर सञ्चालन गरिएको हो। सिमकोट गाउँपालिका 1 चुवाखोला वन र त्यसै पालिकाको वडा नम्बर 8 मा पर्ने रानी सैनामा रहेका खर्कमा पुगेर स्वास्थ्य कर्मीले बालबालिकालाई खोप र अन्य नागरिक उपचार गरेको सिमकोट गाउँपालिका स्वास्थ्य संयोजक नर भण्डारीले जानकारी दिनुभएको छ। चुवाखोला र रानी सैना खर्कमा गरी 8 बालबालिकालाई BCG, DPT, PCV, polio, JE र मिजल्स, रुबेला, टाइफाइड लगायत आदि रोग विरुद्धको खोप लगाइएको संयोजक भण्डारीले बताउनुभयो। यस समयमा खर्कमा बालबालिका पनि सँगै लैजाने भएकाले उनीहरू बसोबास गरिरहेका खर्कमा पुगेर खोप लगाइएको जनाइएको छ। यस्तै यी दुईवटा वडामा रहेका उच्च पहाडी खर्कमा गोठाला बसेका 75 जना गोठालाको स्वास्थ्य जाँच गरी औषध उपचार गरिएको जनाइएको छ। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा सञ्चालन हुने गाडीमा राखिएका झल्लर, डोरी, रिबन र स्टिकर हटाउने अभियान सञ्चालन थालेको छ। गाडीमा राखिएका कपडाको झल्लर, डोरी र रिबन तथा स्टिकरका कारण दुर्घटना हुने भएकाले हटाउनका लागि अभियान थालिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। गाडीमा यस्ता वस्तु भएमा हटाउन तथा अनावश्यक लेखिएका कुरा र स्टिकर हटाउन कार्यालयले आग्रह गरेको छ। गाडीमा नियम विपरीत माथि उल्लेखित सामग्री राखेको तथा टाँसेको पाइएमा कानुन बमोजिम कारवाही गरी सचेत गराउने ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयका कक्षा 10 सम्मका बालबालिकाहरूलाई दिवा खाजाको व्यवस्था गर्नुभएको छ। त्यसका लागि प्रति विद्यार्थी दैनिक 30 रुपियाँ छुट्याइएको महानगरपालिकाले जनाएको छ। सङ्घीय सरकारबाट देशभरका सामुदायिक विद्यालयमा कक्षा 6 सम्मका बालबालिकालाई दिवा खाजा खुवाउन प्रति विद्यार्थी दैनिक 15 रुपियाँ बजेट विनियोजन गरिएको उल्लेख छ। सरकारले दिने गरेको रकममा 100% रकम थप गरी महानगरले कक्षा 10 सम्मका विद्यार्थीका लागि रकम छुट्याइएको छ। काठमाडौँ महानगरपालिकाले यही महिनादेखि नै कक्षा 10 सम्मका विद्यार्थीलाई दिवा खाजा व्यवस्थापन गर्न सामुदायिक विद्यालयलाई अनुरोध गरिरहेको थियो। डेंगी र आँखा पाक्ने रोगको संक्रमण देशभर फैलिएको छ। डेंगी संक्रमण 75वटा जिल्लामा फैलिसकेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार डेंगी संक्रमितको संख्या 14,000 नागेको छ। 7 महिना यता डेंगी संक्रमितको संख्या 14,357 पुगेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी प्रदेशमा सबैभन्दा बढी डेंगी संक्रमण पुष्टि भएको छ। कोशी प्रदेशमा 10,813, बागमती प्रदेशमा 2,009, गण्डकी प्रदेशमा 603, सुदूरपश्चिम प्रदेशमा 451, लुम्बिनी प्रदेशमा 307, मध्य प्रदेशमा 135 र कर्णाली प्रदेशमा 39 जनामा डेंगी पुष्टि भएको जनाइएको छ। डेंगी लाग्न नदिनका लागि लामखुट्टेको टुकाइबाट बच्न विज्ञहरूको आग्रह छ। सधैँ झुल टाँगेर मात्र सुत्न, खेतबारीमा काम गर्दा लामो समय बाउला भएको लुगा लगाउन, घरको झ्याल ढोकामा जाली हाल्न, लामखुट्टे भगाउने धुप वा मलमको प्रयोग गर्न र घर वरिपरि गमला, टार वा कुनै पनि खुल्ला भाँडामा पानी जम्न नदिन विज्ञहरूले आग्रह गर्दै आएका छन्। डेंगीसँगै केही दिन यता आँखा पाक्ने रोगको संक्रमण पनि देशभर फैलिरहेको छ। आँखा रातो हुने र चिलाउने, आँखाबाट आँसु बगिरहने वा कचेरा तथा चिप्रा लाग्ने, आँखाको ढकनी रातो हुने, सुन्निने, आँखा भिजाउने तथा घाम वा उज्यालोमा हेर्न गाह्रो हुने लगायतका समस्या भएका बिरामीको संख्या बढ्दै गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आँखाको संक्रमणका कारण कतिपय ठाउँका विद्यालय नै बन्द गरिएको छ। 1 देखि 2 हप्तासम्म संक्रमण आफै निको हुने भएकाले नआत्तिकन बस्न र रोगबाट बच्न संक्रमित व्यक्तिसँगको नजिकमा सम्पर्कमा नजाने, संक्रमित व्यक्तिलाई भिडभाडमा नलैजान मन्त्रालयले आग्रह गरेको छ। त्यस्तै संक्रमित व्यक्तिले प्रयोग गरेका टावेल, रुमाल, सिरानी, तन्ना लगायतको प्रयोग नगर्न समेत मन्त्रालयले सुझाव दिएको छ। आँखा सफा राख्ने, छुने अघि वा छोइसकेपछि साबुन पानीले मिचिमिची राम्रोसँग हातपात धुनुपर्ने जनाइएको छ। देशभरबाट अहिलेसम्म साहुले हडपेको 118 बिघा 11 कट्ठा 6 धुर जमिन पीडितलाई फिर्ता भएको छ। पछिल्लो विवरण अनुसार साहुबाट पीडित भएको भनेर 23,961 जनाले उजुरी दिएका छन्। तीमध्ये 3,161 जना पीडितले जग्गा फिर्ता पाएको गृह मन्त्रालयले जनाएको छ। नेपालमा विभिन्न क्षेत्रका मिटर ब्याजी साहुले दिएको रकममा 100% भन्दा बढी रकम लिने गरी मिटर ब्याजमा पैसा लगाएको समेत पाइएको छ। पीडितहरूले दिएको उजुरीको छानबिनका क्रममा अहिलेसम्मको उजुरी फर्सौटमा उनीहरूले दिएको भन्दा दोब्बर रकम पैसा असुल्ने गरी मिटर ब्याजमा पैसा लगाएको पाइएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म 3161 पीडितसँग गरिएको मिलापत्रमा यो तथ्य पुष्टि भएको छ। मिठो ब्याज सम्बन्धी कानुन बनेसँगै छानबिन, अनुसन्धान र मिलापत्रको काम तीव्र पारिएको जनाइएको छ। पीडितले साहुसँग 1 अर्ब 8 करोड 60 लाख 83 हजार 694 रुपियाँ माग गरेको देखिएको छ। तर साहुले भने रकम बढाएर 2 अर्ब 61 करोड 62 लाख 21 हजार 243 लिनुपर्ने बनाएको मिलापत्रका क्रममा देखिएको भट्टराईले बताउनुभयो। यो रकम मागेभन्दा 1.5 अर्बभन्दा बढी रहेको उल्लेख छ। सबैभन्दा बढी मध्य प्रदेशको 69 करोड 51 लाख छ भने सबैभन्दा कम कर्णालीमा 3 करोड 6 लाख छ। अहिले सरकारले बनाएको अनुचित लेनदेन मिठो ब्याज सम्बन्धी जाँचबुझ आयोगले उजुरी लिने, मिलापत्र गराउने लगायतका काम गरिरहेको छ। गम्भीर प्रकृतिका घटना, रकम उठाउन धम्की दिने, मानसिक तथा शारीरिक यातना दिने तथा जग्गा गम्भीर तरिकाले हडप्ने जस्ता व्यक्तिको हकमा भने कारबाहीका लागि सिफारिस गर्ने अधिकार आयोगलाई छ। तर पहिलो चरणमा मिलापत्रलाई प्राथमिकता दिएर काम गरिरहेको आयोजनाका सदस्य पूर्व एआइजी उत्तम राज सुवेदीले जानकारी दिनुभयो। पाँचदर रानीगाउँ हङथुवाका माइतवल लिम्बू घर छोडेर हिँड्दा 20 वर्षका थिए। एकजना गाउँले साथीसँग मेची खोला कटेर कोइला खानी असम भारत भाँसिएका उनी त्यसयता कहिल्यै जन्मभूमिमा पाइला टेकेनन्। रोहित राईले नागरिकमा यो समाचार लेख्नु भएको छ। उनी रानीगाउँका वीरबहादुर र कान्छी मायाका 8 सन्तान, 4 छोरा 4 छोरीमध्ये जेठो थिए। उनी घर छोडेर हिँडेपछि सम्पर्कविहीन भए पनि भाइहरूलाई कहीँ कतै छ भन्ने आशा जीवितै थियो। असमबाट गाउँ आउजाउ गर्ने व्यक्तिहरूले माइतवल जीवितै भएको खबर पनि दिए, तर सम्पर्कमा आउन सकेनन्। घर छोडेर हिँडेका 60 वर्षपछि भने माइतवल मातृभूमिमा पाइला टेके, तर उनले भारतमा रहँदा आफ्नो नाम फेरेर जयबहादुर भएका रहेछन्। माइतवल उर्फ जयबहादुरको धरानमा माइला भाइ पदमप्रसाद 76 वर्ष, साइला भाइ गमबहादुर 74 वर्ष र कान्छी बहिनी सुकुमायासँग एकसाथ भेट भयो। साइला भाइ र कान्छी बहिनीसँग झन्डै एक महिना अघि नै भेट भइसकेको भए पनि माइला भाइ पदमप्रसादसँग पहिलोचोटि शनिबार उनको भेट भयो। दुवैले हेराहेर गरे, हाँसे पनि। जेठा दाईलाई निरन्तर खोजी गरेर भारतमा छन् भन्ने पत्ता लगाउने माइला भाइ पदमप्रसाद नै हुन्, तर उनी बेलायतमा भएका कारण भेट ढिलाइ भएको जनाइएको छ। बिरामी कान्छा भाइले जेठा दाजु भेट्ने तीव्र इच्छा गरे पनि मात्र यसपालि जयबहादुर मातृभूमि आएका थिए। क्यान्सरसँग जुधिरहेका कान्छा भाइ उनी आएको 18 दिनमा नै बिते। तीन दाजुभाइले जेठा दाईलाई पुर्ख्यौली सम्पत्ति जग्गा जमिन छुट्याएर राखिदिएका थिए। त्यसैले कान्छा भाइले दाईको नागरिकता पनि बनाइदिने भनेर बोलाएपछि उनी आएका हुन्। तर कान्छा भाइ नै बितेपछि नागरिकता बनाउने योजना पनि अन्यलमा छ। यता रानी गाउँमा पनि जयबहादुरको 19 वर्षको उमेरमा बिहे भएको थियो। उनी घर छोडेर हिँडेको लामो समयपछि नफर्किएपछि श्रीमती पनि हिँडिन्। असममा बिहे गरेकी श्रीमती पनि गत चैतमा बितेको जयबहादुरले बताए। उनका दुई भाइ छोरा र एक बहिनी छोरी छन्। बाध्यताले फेरि भारत फर्कन लागेका जयबहादुर नेपालमै बसे हुन्थ्यो भन्ने उनका भाइ बहिनीलाई लाग्छ। माइला भाइ पदमप्रसादका छोरा गणेश लिम्बू आफ्नो बुबाको अथक प्रयासपछि बडाबासँग भेट हुन पाएकोमा खुसी छन्। बुबा, काका र फुपूको बडा बाबासँग माया स्नेह देखेर गदगद भएको उनी बडा जयबहादुरको नागरिकता बनाउन रहर सम्भव प्रयत्न गर्ने बताउँदै आएका छन्। आखिर उहाँ नेपालमै जन्मिनु भएको हो, यतिका वर्षपछि भेट्दा ज्यादै खुसी छौँ, उहाँको नागरिकता हामी बनाइदिन्छौँ उनले भनेका छन्। दर्शक महानुभाव, खास गरी घर छोडेर हिँडेका दाजुसँग 60 वर्षपछि भाइ बहिनीको भेट भएको एउटा खालको पारिवारिक जुन हामी कति 1-2 वर्षका लागि देश तथा विदेशमा जुन ठाउँमा आफ्ना परिवारसँग छुट्टिएर बस्दाखेरि कस्तो खालको पीडा हुन्छ, कहिले पुगेर भेटौँ जस्तो हुन्छ। 60-60 वर्षपछि दाजुभाइ दिदीबहिनीको भेट हुँदा त्यो कस्तो भयो होला त्यो परिवारमा, तपाईँ हामी अनुमान मात्र गर्न सक्छौँ, त्यो खालको अनुभव चाहिँ गर्न सक्दैनौँ। राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले आफ्नो 11औं अन्तर्राष्ट्रिय गन्तव्यका रूपमा साउदी अरेबियाको दमाममा उडानको मिति तय गरेको छ। सो गन्तव्यका लागि कम्पनीले शनिबारबाट बुकिङ खुल्ला गरेको नेपाल वायु सेवा निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार भदौको 20 अर्थात् सेप्टेम्बर 6बाट नियमित उडान हुने भएको जनाइएको छ। यस रुटमा साताको 2 दिन बुधबार र शनिबार उडान हुने भएको छ। थप माग अनुसार गन्तव्य विस्तार गरिने पौडेलले जानकारी दिनुभयो। काठमाडौँ दमाम प्रमोसनल फेयर 35,000 रुपैयाँ तोकिएको छ। दमाम काठमाडौँका लागि भने 595 साउदी रियाल फेयर तोकिएको छ। साउदी धेरै नेपाली रोजगारीमा जाने गन्तव्य हो। यसले नेपालीहरूको आवत जावतलाई ठूलो राहत पुग्ने पौडेलले बताउनु भएको छ। रुसी वायु रक्षा बलले रुसको राजधानीमा अवैधानिक रूपमा उडेको ड्रोन खसालेको छ। रुसी वायु रक्षा बलले रुसको राजधानीमा अवैधानिक रूपमा उडेको ड्रोन खसालेको मस्कोका मेयर सर्गेई सोब्यानिनले बताएका छन्। उनले फोहोर एक्सपो सेन्टरको क्षेत्रमा खसालेकाले कम क्षति भएको बताएका छन्। रुसको तास समाचार एजेन्सीका अनुसार मस्को क्रास्नो प्रेस्नेस्काया तटबन्धमा रहेको एक्सपो सेन्टरको एउटा भागमा झर्दा पर्खालमा पनि केही क्षति भएको छ। ड्रोनका कारण करिब 30 वर्ग मिटर क्षेत्र भत्किएको जनाइएको छ।
भारत सरकारले पीएम ई बस सेवा सञ्चालन गर्ने निर्णय गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले पीएम ई बस सेवा नामक दिगो सहरी विकासका लागि विद्युतीय बस सञ्चालन गर्न अनुमति दिएको। योजनाका लागि 576 अर्ब भारु करिब 6.9 बिलियन अमेरिकी डलर स्वीकृत भएको छ। यस योजना अन्तर्गत 169 सहरमा विद्युतीय बस सञ्चालनका लागि प्रोत्साहन गरिनेछ। भारतीय खेलकुद, युवा मामिला तथा सूचना प्रसारण मन्त्री अनुराग ठाकुरले लगभग 10,000 नयाँ विद्युतीय बसहरू खरिद गरी सञ्चालन गर्न बजेट विनियोजन गरेको बताएका छन्। उनले यो सेवा केन्द्र शासित प्रदेश, उत्तर पूर्वी राज्यहरू र पहाडी क्षेत्रहरूको राजधानीमा 3 लाख बढी जनसङ्ख्या भएका सहरहरूमा सञ्चालन हुनेछ। यस योजना अन्तर्गत 181 सहरमा चार्जिङ स्टेसनसँगै 10 वर्षको अवधिका लागि विद्युतीय बस सञ्चालन हुने जनाइएको छ। अमेरिकामा जुलाई महिनामा मात्रै नयाँ घर निर्माण गर्नेको संख्या 3.9% वृद्धि भएको छ। अमेरिकाको वाणिज्य विभागद्वारा जारी तथ्याङ्क अनुसार जुलाईमा अमेरिकामा नयाँ घर निर्माण गर्नेको संख्या 3.9% बढेको छ। अमेरिकी सरकारले 1.44 मिलियन घरहरू बन्ने अनुमान गरेकोमा 1.45 मिलियन घरहरू बनेका हुन्, तर यो गत वर्षको तुलनामा 13% कमी हो। भवन निर्माणका लागि अनुमति लिनेको संख्यामा पनि विगतको तुलनामा 0.1% बढेको जनाइएको छ। भारतले चन्द्रयान 3 सँग पठाएको विक्रम नामकको ल्यान्डरले खिचेको चन्द्रमाको तस्बिर सार्वजनिक भएको छ। अहिलेसम्म सबैभन्दा कम खोजी भएको चन्द्रमाको दक्षिणी ध्रुवतर्फ नजिकिँदै गर्दा भारतको अन्तरिक्ष निकायले चन्द्रमाको पछिल्लो तस्बिर सार्वजनिक गरेको बीबीसीले जनाएको छ। सार्वजनिक भएको तस्बिरमा चन्द्रमाको सतहमा चट्टान र खाडलहरू देखिएका छन्। चन्द्रमाको ध्रुवीय सतह निकै खतरनाक छ। त्यहाँ ठूला ठूला खाडल र भिरहरू छन्। केही खाडलहरूमा अर्बौं वर्षदेखि सूर्यको प्रकाश परेको छैन। वैज्ञानिकहरूले स्थायी रूपमै सूर्यको प्रकाश नपर्ने क्षेत्रमा भने पानी पाइन सक्ने सम्भावना रहेको बताएका छन्। चन्द्रयान 3 अभियानको प्रमुख उद्देश्य त्यहाँ पानी भएको बरफ खोज्नु हो। वैज्ञानिकहरूले पानी भेटिएको अवस्थामा भविष्यमा चन्द्रमामा मानव बस्ती बस्न सक्ने बताउँदै आएका छन्। रोभर लिएर गएको विक्रम आउँदो बुधबार चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्दैछ। भारतको अन्तरिक्ष अन्वेषण सम्बन्धी निकाय इसरोले आफ्नो ल्यान्डर मोड्युलले तल्लो कक्षतर्फ अवतरणको क्रम सुरु गरेको जनाएको छ। चन्द्रयान 3 को तौल 3900 किलो छ। यसको लागत झण्डै 6 अर्ब 15 करोड भारतीय रुपैयाँ रहेको जनाइएको छ। ब्रिक्स देशहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा महत्त्वपूर्ण भूमिका निभाएको भन्दै विद्वानहरूले प्रशंसा गरेका छन्। इस्तानबुल स्थित मार्रारा विश्वविद्यालयका विद्वान वारिस डोस्टरले अन्तर्राष्ट्रिय क्षेत्रमा ब्रिक्स देशहरूले निभाएको भूमिकाका कारण अहिले केही अन्य देशहरू पनि ब्रिक्स कन्ट्रीमा समावेश हुन चाहना राखेको बताएका छन्। ब्रिक्स देशहरूले विश्वको जनसङ्ख्याको 40% भन्दा बढी र विश्वव्यापी कुल आर्थिक उत्पादनको 20% भन्दा बढी प्रतिनिधित्व गर्छ। अब यसको प्रमुख काम सदस्यता विस्तारमा लाग्नुपर्ने उनको भनाइ छ। उनले 40 भन्दा बढी देशहरू ब्रिक्स सदस्य बन्न प्रयास गरिरहेको जनाइएको छ। उनले ब्रिक्समा चीन पनि सम्मिलित भएकाले ब्रिक्सलाई अझ शक्तिशाली बनाएको बताएका छन्। अस्ट्रेलियालाई हराउँदै स्विडेन महिला विश्वकप फुटबलमा तेस्रो भएको छ। तेस्रो स्थानका लागि शनिबार भएको खेलमा स्विडेन 2-0 विजयी भएको हो। 30औं मिनेटमा फ्रिडोलिना रोल्फोको पेनाल्टी गोलमा स्विडेनले अग्रता लिएको थियो। त्यसपछि 62 मिनेटमा कोसोभारे अस्लानीले गोल गरेर स्विडेनको जित सुनिश्चित गरे। हारपछि आयोजक अस्ट्रेलियाले भने चौथो स्थानमा चित्त बुझाएको छ। उपाधिका लागि स्पेन र इङ्ल्यान्ड भिड्ने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले घरमै दाँत सफा गर्ने सरल विधिको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, खास गरी दाँतको विषयमा धेरै व्यक्तिहरू अझै पनि सचेत नभएको, सचेत हुँदाखेरि पनि अस्पताल पुग्दा धेरै खर्च लाग्ने, अझ हाम्रो नेपालमा भन्दा पनि विभिन्न विकसित मुलुकहरूमा अमेरिका, अस्ट्रेलिया लगायतका ठाउँहरूमा दाँतको उपचार अत्यन्त महत्त्वपूर्ण भइरहेको परिप्रेक्ष्यमा खास गरी दाँत सफा गर्ने सरल विधिहरू के के हुन सक्छन् भनेर हामीले जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो व्यक्तित्वमा दाँतको खास भूमिका रहन्छ। मिलेका दाँतका पंक्ति सौन्दर्यकै एक हिस्सा हो। साथसाथै यसको साइनो भनेको स्वास्थ्यसँग पनि जोडिएको छ। दाँत राम्रो, बलियो, स्वस्थ छ भने कुनै पनि खानेकुरा राम्रोसँग चपाउन सकिन्छ, जो पचाउनका लागि सहज हुन्छ। यद्यपि दाँतको स्वास्थ्यमा हामी उति ख्याल गर्दैनौँ, जसले दाँत कमजोर हुन्छ, पहेँलिन्छ, फोहोर जम्छ। दाँत किन कमजोर र फोहोर हुन्छ त? हामीले खाएका खानेकुराहरू दाँतले चपाउनु पर्ने भएकाले त्यसको केही अंश दाँतमै रहन्छ। कति खानेकुराहरू दाँतको चेपमा अल्झिएर बस्छ। यदि खानेकुरा खाएपछि राम्ररी मुख कुल्ला वा ब्रस नगर्दा यस्ता वस्तुहरू दाँतभित्रै सड्न थाल्छ। यसले दाँतमा सङ्क्रमण हुन्छ, दाँत पहेँलो वा फोहोर हुन्छ। चुरोट, खैनी, मदिरा, गुटखा, पान आदि सेवन गर्दा पनि यसले प्रत्यक्ष रूपमा दाँतलाई हानि गर्छ। दाँत सफा गर्दा केमिकलको खतरा। दाँत सफा गर्नका लागि अहिले कति रसायनले पनि प्रयोग गरिन्छ, जसले दाँतलाई झन कमजोर बनाउँछ। यसले दाँतको प्राकृतिक इनामेल पनि नष्ट गर्छ र सङ्क्रमणको खतरा बढाउँछ। अहिले डेन्टल चिकित्सा अन्तर्गत डेन्टल ब्लिचिङबाट दाँतको पहेँलोपन, फोहोर हटाउने गरिन्छ।
यसका केही प्रकारहरू हुन्छन्। डेन्टल ब्लिचिङको कुनै साइड इफेक्ट हुँदैन र यसले दाँतमा प्रतिकूल असर गर्दैन भनेर दावी गरिएको छ। यद्यपि यो विधि अपनाइसकेपछि केही सावधानी भने अपनाउनु पर्छ। ब्लिचिङ गरे लगत्तै चिकित्सकले दिएको क्रिम लगाउनु पर्छ। ब्लिचिङ गर्दा दाँतको सेन्सिटिभिटी बढ्न सक्छ, यद्यपि यो अस्थायी हुन्छ। त्यसैले केही समयसम्म चिकित्सककै सल्लाह अनुसार खानपानमा सतर्कता अपनाउनु पर्छ। यो बाहेक घरेलु विधि पनि छ। दाँत सफा राख्न, चम्किलो बनाउन, स्वस्थ एवं बलियो बनाउन अस्पताल नै धाउनुपर्छ भन्ने पनि छैन। घरमै उपलब्ध सामग्रीहरूको प्रयोगबाट पनि दाँत सफा राख्न सकिन्छ। घर आँगनमा पाइने तुलसीमा दाँतको पहेँलोपन हटाउने विशेष क्षमता हुन्छ। यसले तपाईँको दाँत तथा मुखको रोग पनि ठिक गर्छ। तुलसीको पात सुकाएर पाउडर बनाउने, यसलाई टुथपेस्टमा मिलाएर ब्रस गर्नुपर्छ। सुन्तलाको बोक्रा र तुलसीको पातको मिश्रण पनि उपयोगी हुन्छ। दुवैलाई सुकाएर पाउडर बनाउनुपर्छ। यही पेस्टले ब्रस गर्ने तथा दाँत मसाज गर्नुपर्छ। यसमा रहेको भिटामिन सी र क्याल्सियमले दाँत चम्किलो बनाउँछ। निमको प्रयोग प्राचीन कालबाट नै दाँत सफा गर्नका लागि गरिन्थ्यो। निमले दाँत सफा बनाउने र दाँतको ब्याक्टेरिया नष्ट गर्ने क्षमता राख्दछ। त्यसैले यहाँहरूले निम पनि प्रयोग गर्न सक्नुहुनेछ। दर्शक महानुभाव, आज हामीले छोटो तर अत्यन्त महत्त्वपूर्ण यहाँहरूलाई जानकारी दियौँ हेल्थ टिप्स, घरमै दाँत सफा गर्ने सरल विधिको विषयमा। तपाईँलाई आजको हेल्थ टिप्स कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।